चाहिँ पिरोहरू चाहिँ ललिपप खाँदै हामी भाग्य हेरेर भाग्य फुट्यो, एउटा ललिपप भित्र नि हात दिन्छ। लेभल 1 को हेलमेटै खतरा। ल राम्रोसँग चलाउनु दिदी। अबुई डरै लाग्यो नि आम्मा, कत्रो मान्छे आएको। नमस्ते everyone, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। It's me Lek Bahadur Gharti.
propose गर्न जानु लाग्यो अनि
I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला साथीहरू। अनि चाहिँ दिदीले चाहिँ आज मलाई घुमाउनु लिएर जाने अरे, कहाँ लैजाने दिदी?
बारीतिर
बारीतिर काम गराउनु लिएर आउनु भएको। दिदीले कुदाउँदै हुनुहुन्छ, म पछाडि बस्छु हेरौँ दिदीले कहाँ लगेर जोत्ने त होइन, डर लाग्यो मलाई त्यहाँ दिदी।
भयो
वाह बिस्तारै लिएर हिँड्नु है।
घर छैन है, घर छैन, आफ्नै रिस्कमा है।
फर्स्ट टाइम दिदीसँग बस्देखि डर लागिरहेको।
हजुर हजुर, फर्स्ट टाइम हो अरे। ए आइसक्नु भयो मम्मी, हो मम्मी आइसक्नु भयो।
ल फर्स्ट टाइम होइन?
खुर्सानीको त बोटै छैन त मम्मी, खुर्सानी नै छैन, बोटै छैन।
कहाँ हो हजुर? मलाई म्याम कता हो?
आइज आइज।
मलाई म्याम हामी चाहिँ बाहिर यहाँ जानु लाग्यो खासमा। दिदी त आइसक्नु भयो यहाँ।
केही छैन, किन जान्छ बारी?
त्यही त कस्तो भयो भनेर आलुहरू जानु लाग्यो क्या अरे। दिदी आउनुभयो, फर्क्यौँ हामी पनि। दिदी माया लाग्छ र माया लाग्छ नि।
नो नो लाग्दैन।
ए नचला, तपाईँको जस्तो पनि हाल्छ
हेलो
ओ मम्मी गाला छ, कहिले मम्मी पनि हाले
तपाईँको त्यो बाउलाई चाहिँ
हेलो, धन्दै कन्टेन्ट निकाल्न लानु भयो के हो दिदी?
क्या। अँ कन्टेन्ट
मलाई क्या म्याम हान्दैन। लेभल 1 को हेलमेटै खतरा। दिदीको लेभल 1 को हेलमेट पब्जीमा यस्तो हुन्छ कि लेभल 1 को हेलमेट। दिदीले यो लाएर
भाइराभरि जस्तो नो भएन नि त म।
अँ खतरा दिदी लेभल 1 को हेलमेट लाएर कुदिनुहुन्छ। एकचोटि लाउनु न,
आमाले न रोटी खान दिन्छन् न खुर्सानी दिन्छन्।
आइ आया
यस्तो गर्नु न। ल लेभल 1 को हेलमेट। दिदीहरू पनि गइसक्नु भयो। अनि मम्मीले चाहिँ यहाँ चाहिँ गौत हाल्दै हुनुहुन्छ, गोबरहरू चाहिँ मिसाएर, गोबर पिसाबहरू अनि पानी मिसाएर चाहिँ हाल्दै हुनुहुन्छ यहाँ चाहिँ काउलीहरूमा चाहिँ। यस्तो गरेर चाहिँ हाल्नुभयो भने चाहिँ तपाईँहरूको चाहिँ काउलीहरू, बन्दहरू, सागहरू चाहिँ एकदम राम्रो र अर्ग्यानिक फल्छ है साथीहरू। यो चाहिँ मम्मीबाट सिक्नु होला हजुरले पनि।
सबैले जाने छन्।
अब चाहिँ कता हाल्दै हुनुहुन्छ म तपाईँहरूलाई देखाउँछु। ब्रोकाउलीहरू त यत्रो भइसकेछ अहिले त,
बन्द नि
अलि पछि खाने भइहाल्छन्, बन्द अलि भएनन्।
उतो भयो त्यो।
यो भएर चाहिँ खाने चाहिँ यता चाहिँ गौत हाल्दै हुनुहुन्छ मम्मीले चाहिँ।
त्यो बाल्टीको पानी ल्याइदियो,
यसरी हाल्यो भने चाहिँ सप्रिन्छ मजाले।
त्यो बाल्टीको पानी ल्याइदियो, त्यो
के हुन्छ यसो हाल्यो भने
राम्रो हुन्छ,
कस्तो राम्रो।
राम्रो फल्छ।
गाउँघरतिर चाहिँ अब गोठहरू हुन्छ नि त, भैँसीहरू हुन्छ, यसरी हाल्न चाहिँ सजिलो हुन्छ। अब यहाँ चाहिँ अब कताबाट उठाएर लिएर आउनुभएको मम्मीले। उस्तो पऱ्यो बाटोमा धरी सोर्न गइन्थ्यो साथीहरू। अनि हामी चाहिँ पहिला पहिला जान्थ्यौँ है मम्मी है गोबर टिप्न है एयरपोर्टमा।
अँ
साथीहरू यो एयरपोर्ट नबन्दै त्यहाँ चाहिँ पहिला सुरु गाई भैँसीहरू छोडिदिन्थ्यो कि मान्छेहरूले। अनि चाहिँ गोबर टिप्नहरू हामी यहाँबाट जान्थ्यौँ कि, हामी चाहिँ सानो सानो थियौँ। मम्मीले चाहिँ डोकोमा बोकेर आउनुहुन्थ्यो, साथी चाहिँ हामी पनि जान्थ्यौँ। त्यो याद आयो यसरी बोकेर आएको देखेर चाहिँ है मम्मी।
कसरी भरेर ल्याउँथ्यौँ है
जान्थ्यौँ है साँच्चै है।
गोबर देख्यो भने चिच्याउँथ्यौँ है।
त्यसरी नै मल लिएर आइयो है। अनि यहीँ हालियो हाल्न त। अनि पानी नहालेको पनि धेरै भयो साथीहरू, यहाँ सुक्खा भइरह।
पानी हाल्न पर्ने हो,
अब भोलि पर्सितिर हाल्नु पर्ला पानी आयो भने चाहिँ।
पछाडि हाल्न
ल यहाँ भ्याइयो, पछाडि जाने रे मम्मी। खतरा भयो त किन हो मम्मी? यस्तरी यो दामी किन पानी सानी सबै पाएर हो क्या राम्रो। आलु चाहिँ दामी फलेछन्, फलेछन् मात्र भन्न आउँछ मलाई चाहिँ। आलु चाहिँ राम्ररी उम्रेको देख्न सक्नुहुन्छ, उम्रेको होइन यस्तो राम्रो भइसकेको छ, सबै देख्न सक्नुहुन्छ यता चाहिँ। अनि पहिलाको पालि चाहिँ यो साग चाहिँ कस्तो बढ्दै नबढेको जस्तो थियो है, अहिले चाहिँ सप्रिए जस्तो लाग्छ। अब यसमा पनि गौत हालिदिनुहुन्छ। अनि चाहिँ
यसलाई त पुग्दैन होला।
हो यसलाई चाहिँ अहिले पुग्दैन अरे, जति पुग्छ त्यति हाल्नुहुन्छ। एक बाल्टी मात्र लिएर आउनु भएको छ। गोबर कहाँबाट ल्याउनु भएको गोबर?
उता ठुलो मम्मीकोबाट लिएर आउनुभयो रहेछ मम्मीले चाहिँ। अनि अस्ति लगाएको चाहिँ है यिनीहरू चाहिँ अस्ति बोल्दा बोल्दै भिडियोमा देख्न सक्नुहुन्थ्यो होइन, आफ्नै करेसाबारीवाला भिडियोमा त्यति बेला चाहिँ लगाउँदै हुनुहुन्थ्यो। अनि अहिले चाहिँ सरी पनि सकेछन्, अनि त्यसलाई चाहिँ गौत हाल्दै हुनुहुन्छ है मम्मीले चाहिँ यता चाहिँ। अहिले हामी चाहिँ पछाडिको बारीमा छौँ है, अघि चाहिँ अगाडिकोमा थियौँ। हामी चाहिँ यहाँ स्कुल पढ्ने बेलामा चाहिँ यहाँ चाहिँ स्ट्रबेरी नै स्ट्रबेरी थियो है। हामीले चाहिँ काँचै बिहानै उठेर काँचै काँचै खाइदिन्थ्यौँ। अनि अहिले चाहिँ एउटा बिरुवा पनि छैन साथीहरू। त्यो स्ट्रबेरी चाहिँ हामीले कहाँबाट ल्याएको थियौँ भन्दाखेरि साथीहरू यहाँ ठुलो मम्मीहरूकोबाट है। यो माथिको तला बनाउँदाखेरि चाहिँ ठुलो मम्मीहरूले चाहिँ सबै फालिदिनु भएको थियो, अनि भाइ र म मिलेर चाहिँ बोकेर चाहिँ यहाँ ल्याएर फाल्दै थियौँ। यस्तो मजाले फलेको थियो कि साथीहरू, यति खायौँ कि स्ट्रबेरी कुरै नगर्नु होला साथीहरू। अहिले चाहिँ एउटा बिरुवा पनि छैन, नाम निशान नै छैन अहिले त। सबै पतिना र यो घिउकुमारीले मात्र ओगटिरह अहिले चाहिँ। यहाँभित्र पानी उगाडी भाँडै छिरेको थियो कि निकाल्नु भएको छ मम्मीले चाहिँ। जति सफा गरे पनि यो ट्याङ्की फोहोर नै हुन्छ साथीहरू। यो ट्याङ्की मैले कतिचोटि टालिसकेँ साथीहरू भित्र छिरेर सफा गरेर चाहिँ। यो घर बनाउँदाखेरिको ट्याङ्की है हाम्रो चाहिँ। गाडीले ठोक्दिएर नि है यो ट्याङ्कीलाई देख्न सक्नुहुन्छ यस्तो भएको कुच्चिँदै। यो ट्याङ्की नयाँ हुँदै यस्तो भएको क्या। पहिला यो घर बनाउनेलाई सबै खाली थियो साथीहरू है, अहिले त यस्तो भएन। यो घर मात्र थियो ठुलो मम्मीहरूको, अनि यहाँबाट पर उतासम्म देखिन्थ्यो, अनि यताबाट चाहिँ उता बस पार्कसम्मै देखिन्थ्यो। अहिले त पुरै छेकिएर हामी त कहाँ हो कहाँ हो बिचमा। पहिला चाहिँ टक्लक्कै बाटोबाटै देखिन्थ्यो कि है घर, अहिले चाहिँ खोज्नुपर्छ, ड्रोन उडाउनुपर्छ अहिले चाहिँ साथीहरू। हामी चाहिँ खाजा खान आएको, चटपट खाइसक्यौँ, यस्तो पिरो भयो सबको हालत हेरेर। समीर हाइट
ओए
खतरा ट्रिप हानेर ट्रिप पिरोले पानी खान
चिनीमा आएको छ नि।
यस्तो छ यहाँ। ओहो मुखबाट हाल्दा यस्तो फाल्दा के होला हौ। ल साथीहरू हामी चाहिँ अब माथितिर घुम्न जान्छौँ है, शान्ति स्तूपको माथितिर। अब के हुन्छ कसो हुन्छ हेर्दै गर्नु होला। त्यो पिरोहरू चाहिँ ललिपप खाँदै हामी भाग्य हेरेर भाग्य फुट्यो, एउटा ललिपपभित्र नि हात दिन्छ। ल खाइदेऊ, ए अर्को पनि रहेछ।
रहेछ यो यस्तो जोडाएर
ल साथीहरू अब हामी चाहिँ माथि डाँडातिर जान्छौँ, कता पुगिन्छ थाहा छैन। बल्ल ललिपप खाने बेला भइन्छ तिम्रो।
मजा आयो यार।
ल्याम ल खायौँ है साथीहरू।
जाऊँ जाऊँ।
हामी चाहिँ खाजासाजा खाएर सबैजना भएर चाहिँ हामी माथि आइसक्यौँ। देख्न सक्नुहुन्छ पोखराको भ्यू, यो सबै पोखरा देख्न सक्नुहुन्छ। यता पछाडि चाहिँ माथिको डाँडा चाहिँ निर्मल पोखरीहरू है यो चाहिँ। यस्तै छ भ्यूहरू चाहिँ। हुन्छ हौ, मस्त घाम तापिरहने नि,
निद्रा लाग्ला जस्तो भयो त।
शुद्ध एकछिनै। कतिजना आज भन्दै हुन्छ नि,
ठाउँको नाम पनि थाहा छैन।
थाहा छैन। ल बाई बाई गरिदिउँ त, बाई बाई। कस्तो लजाएको तिमी, मास्क खोल न,
म त लाज लाग्छ कि।
लाज लाम्छ के भन न अझै। साथीहरू हामी चाहिँ डुल्न आएको छौँ है माथितिर, यस्तै छ है। अब हामी अलि माथि जान्छौँ अनि गएर चाहिँ एकछिन इन्जोय गर्छौँ, रिफ्रेस हुन्छौँ है साथीहरू। अनि हाम्रो चाहिँ हल्का कामहरू थियो दिउँसो, त्यही भएर चाहिँ मैले चाहिँ भ्लग चाहिँ यस बनाइन, म चाहिँ हिजोकै भ्लगमा जोडिदिन्छु यो पनि। जहाँ जहाँ चलाउनु पर्थ्यो, आज चाहिँ आनन्द भयो बल्ल पछाडि बस्न पाइयो धेरै पछि। अगाडि बसेपछि त भ्लग बनाउन नि पाइँदैन, के हो के हुन्छ साथीहरू, मेसै मिल्दैन। ल अहिले चाहिँ म पछाडि छु। अहिले त देख्न सक्नुहुन्छ एक्सिडेन्ट भयो, झन्डै झन्डै एक्सिडेन्ट फुटर भएको साथीहरू। यस्तो धुलो थैट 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 धुलो देख्न सक्नुहुन्छ। ओ my God. लड्नु भयो क्या दिदी? लड्नु भयो क्या? लाग्न त लागेन? लाग्न त लागेन? ल राम्रोसँग चलाउनु दिदी, राम्रोसँग चलाउनु। दिदी यहाँ स्लिप खानु भएछ, धन्दा के भएन। ओ हिँड भाइ, यस्तो धुलो छ ठट, त्यही भएर साधन चलाउँदा कृपया ध्यान दिनु होला, यस्तो धुलो छ नि ठट।
हेर्न यार।
स्तूप जाने हामी चाहिँ यताबाट आइरहेछौँ, कहाँ जाने के गर्ने थाहै छैन। अनि यहाँ अङ्कल आन्टीले चाहिँ घाँस लिएर आउँदै हुनुहुँदो रहेछ। गाई भैँसी पालेपछि अब घाँस त हाल्नै पऱ्यो साथीहरू, दुध दिँदैन, त्यस्तै त हो नि। आज बिजल चाहिँ हामीलाई चाहिँ यस्तो दामी ठाउँमा लिएर जानु लाग्छ। हामी चाहिँ झन्डा भएको ठाउँमा जाँदैछौँ है। यहाँ देख्न सक्नुहुन्छ यो डाँडामा झन्डा फरफराएर राख, हामी त्यहाँ पुग्ने। आजको भ्लग चाहिँ ऱ्यान्डमै हो है साथीहरू, यो बनाउँछु त्यो बनाउँछु भनेर चाहिँ म निस्केको थिएन खासमा। खासमा अलिअलि काम थियो, त्यो पनि सक्यौँ। अनि हामी चाहिँ अब चाहिँ के गर्ने भनेर बाँकी टाइम चाहिँ हामी चाहिँ निस्किँदैछौँ है। तपाईँहरूलाई पनि घुमाउँदैछौँ। यदि नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला। हामी चाहिँ त्यो झन्डा भैथिम जान लागेको छौँ। अन्त झन्डा चाहिँ कहाँ भनेर चाहिँ देख्न सक्नुहुन्छ, यता माथि हो। यो ठाउँको नाम के हो विजय?
मलाई नआएन।
थाहा छैन। यहाँ चाहिँ म चाहिँ फर्स्ट टाइम आउँदैछु, रमाइलो नै होला जस्तो छ है।
झन्डा भन्छ नि
अब हाम्रो चाहिँ हल्का हाइकिङ होला जस्तो छ। सिँढी सिँढी चढेर हामी चाहिँ माथि एकछिन डाँडामा गएर बस्छौँ है। साथीहरू अघि चाहिँ दिदी चाहिँ गुर्रिनु भएको छ है, राम्रोसँग चलाउनुहोस्।
भएन नि भैया सुई सुई हिँड्ने रहेछ, पिच रहेछ कि आन्टी। कोहीले नरोक्ने बाइक गरेर थियो।
तपाईँहरू पनि हेर्दै हुनुहुन्छ भने र साधन चलाउनुहुन्छ भने राम्रोसँग चलाउनुहोस्। गुर्रियो भने त फेरि के हुन्छ थाहा। खुट्टा देखेको छैन
सास फेर्नै गाह्रो भयो।
साथीहरू। हामीले चाहिँ पिरो पिरो चटपट खाएर आएको र यहाँ उकालो हिँड्यौँ है, भुँडी फर्केला जस्तो भयो। हामी चाहिँ खाजा खाएर चाहिँ यसरी उक्लिन्छ भन्ने थाहा थिएन कि, नत्र खान्थेनौँ हामीले चाहिँ। हट, खासमा भन्नुपर्दा चाहिँ यो ठाउँ चाहिँ डेटिङहरू आउने जस्तो रहेछ साथीहरू है। अब आफू सिङ्गल परियो, गाह्रो पर्यो। ए पुरै फुलै फुलको डाँडा रहेछ है। अहिले त सिजन सकिएर सबै सुकेर रहेछन्। यहाँ आगो लाउने अन्त डेन्जर लाउँथ्यो होला उरुर्ती। अहिले हामी चाहिँ आइपुगिसक्यौँ है झन्डा भएको थियौँ, उनीहरू त गएर बसिसक्यो। के हो यस्तो मूर्ति? हामी चाहिँ झन्डा थिमाइमा आउँछ तर केही रहन्छ यसमा चाहिँ।
उकालो मात्रै छ, केही छैन।
यो चाहिँ बुद्धको मूर्ति छ अनि पोखरा भ्याली देख्न सक्नुहुन्छ। हामी चाहिँ झन्डा भैथिमबाट चाहिँ हल्का अर्को डाँडामा जाँदैछौँ है। यता चाहिँ चाइनिज गुम्बा देख्न सक्नुहुन्छ है। चाइनिज गुम्बा यहीँ नजिकै छ। हामी चाहिँ त्यहाँ बस्ने ठाउँ छ, त्यहाँ गएर बस्छौँ है। हाम्रो टोली अगाडि बढिसकेको छ साथीहरू। यता चाहिँ सराङकोट देख्न सक्नुहुन्छ, यो त्यो चाहिँ सराङकोट हो। अनि यता तल चाहिँ लेक साइड छ है। ताल पनि देख्न सक्नुहुन्छ, फेवा ताल।
कहाँबाट पिचबाट आओस् भइसक्यो।
खसलाई हेर्नु, छेकियो कि त क्यामेरा?
हल्का बस्नु नि के सिक्छ,
त्यो साँप्रो उता जान, छेकियो कि छेकियो सबै साँप्रो छेकियो।
यसलाई थाहै भन्छ।
साँप्रो भन्छ नेपालीमा,
नेपालमा साप रहेन अर्कै भन्छ,
के भन्छ?
खै के भन्छ।
छैन साँप्रो छेकियो कि सबै। साथीहरू हामी चाहिँ झन्डा पार्क गएर चाहिँ हामी चाहिँ स्तूपभन्दा हल्का माथि आएर बसिरहेको छौँ। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ फेवाताल अनि हिमाल देख्न सक्नुहुन्छ। यता चाहिँ आज चाहिँ हल्का हिमालहरू चाहिँ खुलेको थिएन, मौसम राम्रो थिएन, जाडो पनि छ। अब हामी चाहिँ चिया मगाइरहेको छौँ, चिया पनि खान्छौँ एकछिन अनि तपाईँहरूलाई चाहिँ भ्यूहरू देखाउँछौँ।
तल काइकिङ गऱ्यो
इन्जोय गर्दै गर्नु होला साथीहरू। साथीहरू जाडो छ, अब हाम्रो चाहिँ हल्का चिया ब्रेक हुँदैछ, चिया खानु पऱ्यो होइन। अनि जाडो जाडो पनि छ, के गर्नु होइन, न्यानो भएर बस्नु होला तपाईँहरू पनि।
खस्यो भने त सिधै मान्छे भेट्टन्न होला के रे।
मान्छे भन्दा नि तालामा खस्यो भने त भेटा होला।
यहीँ आउला समीर,
विमान दिदीले चलाउनु हुन्थ्यो
पोखरा सिटी मात्रै घुम्ने होला नि त होइन?
यहाँबाट उनीहरू हिमालसम्म पुगेर आउँछ, हिमालसम्म पुगेर आउँछ।
खस्यो अन्तखेरि खोइ मान्छे एकातिर केही पनि पाउँदैन होला।
प्लेनबाट खसे जस्तै त हो त यो त।
त्यो हावाले बत्तारे जस्तो भइरहेछ हौ।
होइन नि, प्लेनमा त बाँच्दैन, यसमा बाँच्छस्।
भने यस्तो
यसमा त प्यारासुटबाट हामफाले नि भइहाल्यो नि। प्लेनमा कहाँतिर थुनिदिएको 4 सेकेन्डमा तैँले यमराजलाई देख्छस् कि के केलाई देख्छस् त?
यिनीहरूले सेफ्टी लगाउनलाई प्यारासुट पनि हाल्छ होला।
प्लेन हो कि सबभन्दा बढी किचड त।
ऊ अर्को नि आएको छ उताबाट,
सेफ्टीको लागि सिट बेल्ट लाउँछ, त्यही सिट बेल्टले मारिदिन्छ लास्टमा।
जोत्ते सिधै जोतेको जोत्तै हो।
बिचरा
के यो तेलबाट चल्ने हो?
होला नि, अब यिनीहरूले छुट्टै त्यो होला।
मलाई पनि थाहा छैन त्यो त।
यत्तिकै त चार्ज गरेर चलाउने होइन होला पक्कै।
रिमोट कन्ट्रोल गाडी होइन।
होइन होला।
घुवा गरेर ट्याक्क गराएको छ, घुवा गरेर
अल्ट्रालाइट कसरी चल्छ भनेर केटाहरूले यहाँ साइन्टिस्ट बनिरहन्। कोहीले कसरी उठ्छ अरे, कोहीले चाहिँ बाँच्दिन अरे। अहिले विजयले फेरि बाइक उडाउँछ 220 कि 180 एयरलाइन्स।
चलाउँदा चलाउँदा तेल सकेर फेरि है सिधै तल गयो, तेल हाल्न भने सिधै तल खस।
तेल हाल्न
होइँदैन नि, कहाँ भ्याउँछ त नि,
पहिले क्यालकुलेट गरेर हालेको हुन्छ नि, अब कति मिनट घुम्ने हो के गर्ने कहाँ त्यत्तिकै त। अनि लर माथि लर ल झर यहाँबाट भनेर अनि ब्याकअप हुन्छ, सबै प्रि प्लान हुन्छ नि।
पनि होला।
कहाँ आकाशमा गएर पेट्रोल सक्यो अरे अब स्टेसन खोज्न जाने होइन के अरे,
सकियो भने फेरि फरक्क फर्केर आउने रे कि।
माथितिरै फर्क्यो मात्र अब।
यहीँबाट फर्क्यो एउटा,
वा
देखाइदिए देखाइदिए,
अब ल्यान्डिङ
ओए फुत्त झर्ला जस्तो लाउने नि यार।
फर्काएर देखा के।
साथीहरू अल्ट्रालाइट हेर्नु है, अबुई डरै लाग्ने नि आम्मा, कत्रो अन्ति आएको।